वाणी च्यानल हो। समाचार अनिता निरौलाबाट सुन्नुहोस्। सिक्किममा कोभिड संक्रमणको मामिला घट्दै नघट्नुका कारणको जुन आशंका थियो त्यो सही भएको छ। राज्यमा कोरोना भाइरसको डेल्टा भेरिएन्टले प्रवेश गरेको छ। राज्यबाट गत 23 जुनमा जाँचका निम्ति 98वटा नमुना पश्चिम बंगालको कल्याणीमा पठाइएको थियो, जसमा 97वटा नमुनामा कोरोना भाइरसको डेल्टा भेरिएन्ट पाइएको छ। आधिकारिक सूत्रले सिक्किममा वर्तमान कोभिड संक्रमणको कारण डेल्टा भाइरस हुन सक्ने बताएको छ, किनकि यस खाले भाइरस धेरै चाँडो फैलिने गर्छ। विश्व स्वास्थ्य संगठनले गत मई महिनामा डेल्टालाई चिन्ताजनक भेरिएन्ट घोषित गरिसकेको छ। भारतमा पहिलोचोटि यो भेरिएन्ट पोहोर साल अक्टोबर महिनामा थाहा पाइएको हो। विदेशमा कोरोनाको यस खाले भाइरसलाई इन्डिया भेरिएन्ट पनि भन्न थालिएको थियो। यसलाई दोस्रो लहरको कोरोना संक्रमणको मुख्य कारण मानिएको छ। नयाँ दिल्लीको एम्सका निर्देशक डाक्टर रणदीप गुलेरियाले डेल्टा भेरिएन्टको कोरोना भाइरसलाई रोक्नका निम्ति लकडाउनको सही रणनीति अपनाउनु र संक्रमण क्षेत्रलाई सुरुमा नै कन्टेन्ट गर्नु सर्वोत्तम उपाय बताएका छन्। उनले जाँच प्रक्रिया र टीकाकरणलाई पनि बढाउनु पर्ने खाँचोमाथि बल दिएका छन् र भनेका छन्, यदि तेस्रो लहरबाट बाँच्नु हो भने मास्क धारण गर्ने, सामाजिक दूरी बनाउने र भीडभाडबाट जोगिने जस्ता कोभिडको प्रोटोकल कडासित पालन गर्न आवश्यक छ। डाक्टर गुलेरियाले भनेका छन्, कोरोना भाइरसले नयाँ नयाँ रूप लिइरहेको हुनाले यसलाई गम्भीरतासित लिनुपर्छ। राज्यमा डेल्टा भाइरसको प्रवेशलाई लिएर गान्तोकको एसटीएनएम अस्पतालका अतिरिक्त चिकित्सा अधीक्षक तथा क्लिनिकल एक्सिलेन्स अफ कोभिड हस्पिटलका नोडल अफिसर डाक्टर सुरेश मदन रसाइलीसित भएको वार्तालाप सुनौ। तपाई वाणी च्यानलमा दोस्रो पटक आउँदै हुनुहुन्छ, यहाँलाई स्वागत छ। र अहिलेसम्म सिक्किममा पाइएको कोरोना भाइरस र डेल्टा भाइरसमा के फरक छ होला?
पहिला वेभको कोरोना भाइरस र डेल्टा भाइरस एउटै भाइरस हो, आरएनए भाइरस हो। तर डेल्टा भाइरसले चाहिँ आफ्नो रूप धारण साटेर अझै बिखालो वा अझै भिरुलेन्ट भन्छ, अझै साह्रो बिमारी पार्ने उसको क्षमता भएको छ र लङ्सलाई, फोक्सोलाई डाइरेक्टली एट्याक गर्छ।
डेल्टा भाइरसको लक्षण के अलग्गै हुन्छन् डाक्टर?
फर्स्ट वेभको कोरोनामा हामीले के देख्यौँ भने रुगा लाग्थ्यो, जस्तै नर्मल रुगा मार्गी लाग्छ त्यस्तै, अनि त्यसमा लस अफ टेस्ट है, टेस्ट हराउनु, गन्ध हराउनु, जिउ दुख्नु हो त्यस्तो हुन्थ्यो। तर अहिलेको नयाँ कोरोनामा डेल्टा भाइरसमा चाहिँ के छ भने यसमा डायरिया मात्रै हुनसक्छ, रुगा नलाग्ला, भुँडी दुख्छ, जिउ कटकट दुख्छ है, मान्छेलाई खालि सास फेर्नु अप्ठ्यारो हुन्छ र त्यति बेला चाहिँ हामीले सिटी गर्छौँ या चेस्ट एक्सरे गर्छौँ। सिटीमा एकैचोटि निमोनिया भेट्छ।
डेल्टा भाइरस चाँडो फैलिन्छ र यो प्राणघातक पनि छ भनिन्छ नि, के यो सत्य हो?
भन्नुपर्दामा यो सत्य नै हो। किन भन्दाखेरि डेल्टा भाइरस चाहिँ एकदमै भिरुलेन्ट, बिखालो भनौँ न, अनि यसले चाहिँ डाइरेक्टली गएर निमोनिया गर्छ। जस्तो अब पहिला त 7 दिन 8 दिन बादमा मात्रै मान्छे डिटोरिएट बिग्रेर साह्रो भएर जान्थ्यो। अहिले त घरबाट आउँदा नै प्रायः जस्तो बिमारीहरू हस्पिटल आइपुग्दाखेरि अलिक साह्रो नै भएको हुन्छ।
सिक्किममा हालै जुन 97 जना व्यक्तिहरूमा डेल्टा भाइरस भएको पुष्टि भयो, ती व्यक्तिहरू कुन आयु वर्गका छन्?
जो 98 जनाको जिन सिक्वेन्सिङको लागि पठाएको थियो, त्यसरी एज हेरेर हुँदैन, त्यो चाहिँ स्टोर्ड स्याम्पलहरू हुन्छ, पहिला पहिला टेस्ट गरेकोलाई स्याम्पल गरेर राखेको हुन्छ, सो ऱ्यान्डम हुन्छ त्यो चाहिँ। हामी केही त्यसमा न मान्छेको एज हेर्छौँ त्यसमा, न मान्छेको सेक्स हेर्छ, मान्छेको केही बिमारीहरू छ छैन त्यो सब हेर्दैन। जो स्याम्पल राखेको हुन्छ त्यसलाई चाहिँ ऱ्यान्डमाइज गरेर पठाउँछ। त्योहरू केही उयो नगरिकन हामीले त्यो स्याम्पल चाहिँ जिन सिक्वेन्सिङ चाहिँ किन गरेको भन्दाखेरि त्यो भाइरसले चाहिँ आफ्नो रूप बदल्दैछ कि छैन। जस्तो अब लामो समयसम्म आइसियुमा एडमिसन हुनेहरूलाई उहाँहरूको चाहिँ पठाउनु पर्ने हो। जस्तो देखेको छ कि लामो समयसम्म भाइरस बस्दाखेरि त्यो जसकोमा चाहिँ साह्रो भएको छ या जसकोमा कोमर्बिड कन्डिसन छ उहाँहरूमा चाहिँ त्यो भाइरसले म्युटेट गर्ने क्षमता हुन्छ।
त्यसको मतलब ती व्यक्तिहरूको विषयमा कुनै कुरो पनि थाहा हुन सक्दैन, होइन?
सब डिटेल, भ्याक्सिनेसन डिटेल चाहिँ जब टेस्टको लागि आउँछ, फर्म हुन्छ, त्यसमा भरेको हुन्छ, तर स्याम्पल राख्दाखेरि त्यो सब खोज्ने उयो गर्दैनौँ हामीले।
सिक्किमबाट कल्याणीमा जाँचका निम्ति पठाइएको 98वटा नमुनामा 97वटामा डेल्टा भाइरस पाइयो। यसको अर्थ झन्डै 99% स्याम्पलमा डेल्टा पाइएको छ। यो स्याम्पल ऱ्यान्डम सङ्ग्रह गरिएको थियो र त्यसको मतलब सिक्किममा अहिले जतिजना कोरोना सङ्क्रमण भइरहेका छन् 99% ती व्यक्तिहरू डेल्टा सङ्क्रमित हुन् त? तपाईँ के भन्नुहुन्छ?
हामीले त्यही समझ लिनु पर्यो कि डेल्टा भाइरस नै हो, किनभने यो डेल्टा भाइरस चाहिँ इन्डियामा, भारतवर्षमा लास्ट इयर अक्टोबरदेखि भएको हो। अन्त अहिले हाम्रो जिन सिक्वेन्सिङ गरेर रिपोर्ट आएकोमा सायद सिक्किममा अप्रिलदेखि, मार्च एन्ड अप्रिलदेखि नै डेल्टा भाइरसको कम्युनिटी उयो हुँदै स्प्रेड हुँदै थियो। त्यसै कारण masking, social distancing, hand hygiene चाहिँ मेन्टेन गर्नुपर्छ, किनभने डेल्टा भाइरसको सिम्टमहरू अलगै छ, छिट्टो सर्छ।
घरिघरि स्याम्पल कल्याणी पठाउन नसकिएला अनि कतिजनाको पठाउने भन्ने पनि हुन सक्छ। त्यसर्थ तपाईँहरूले अहिले भइरहेको सङ्क्रमणलाई डेल्टा नै मानिलिनु भएको छ।
चाहे डेल्टा लिउँ या चाहे फर्स्ट वेभको भाइरस जस्तै लिउँ वा सेकेन्ड वेभको भाइरस जस्तै लिउँ, केही फरक पर्दैन, किनभने ट्रिटमेन्ट प्रोटोकल एउटै छ दुईटामा। खालि अहिले झन् डेल्टामा त प्रायः जस्तो दबाईहरू नचलाउनु, खालि सिम्टोमेटिक ट्रिटमेन्ट गर्नु र जो चाहिँ आइसियुमा पस्छ उहाँहरूको लागि पनि पहिला जस्तो रेमडेसिभिर, टोसिलिजुम्याबहरू चलाउने त्यति छैन, डाइरेक्सन छैन। स्टिरोइड चलाइन्छ, जस्तो डेक्सामिथाजोन भन्छ, मिथाइल प्रेडनिसोलोन भन्छ, भिटामिन सीहरू, एन्टिप्लेटलेटहरू भन्छ, त्यो मात्रै चलाउँछ र अक्सिजन थेरापीको लागि राख्छ र फिजियोथेरापीको लागि।
एसिम्टोमेटिक व्यक्तिमा पनि डेल्टा हुँदो रहेछ भन्ने सुनियो, के यो सही हो?
हजुर, यो सही हो, किनभने मैले भने डेल्टा भाइरस इन्फेक्सन लाग्दा हामीले के देख्दैछौँ भने मान्छेलाई केही भएको हुँदैन, खालि कोही बेला डाइरिया भयो भनेर आउँछ, जिउ दुख्यो भनेर आउँछ। अब योहरू पनि गाइडिङ क्लिनिकल साइन्स हो जसमा कि हामीले पेसेन्टहरूलाई गएर टेस्ट गर्नु भन्ने एउटा प्र्याक्टिस राखेको छौँ। अन्त मिडिया हाउसले पनि अलिकति आइसी गरेर यो नयाँ साइन्सहरू चाहिँ मान्छेलाई जनाउने हामी रिक्वेस्ट राख्छौँ। जस्तो कि अब रुगा त लाग्ला है, अरू सिम्टम्स कस्तो हुन्छ भने जिउ कटक कटक दुख्नुहुन्छ, एउटा भुँडी दुख्ने हुरुक्कै पारेर एकपल्ट, कसैलाई एक दिन या दुई दिनको डाइरिया हुन्छ, कसैमा छालाहरूमा रातो रातो ऱ्यास डाब्रा डाब्रा निस्किन्छ, कसैको नङहरू कालो भएर जान्छ, कसैलाई त्यसै सास बढ्ने कठिनाइ हुन्छ। त्यति बेला चाहिँ आएर आरटिपिसिआर झट्टै गर्नुपर्छ।
तपाईँहरूले अहिलेसम्म कोभिड पोजिटिभलाई जुन ट्रिटमेन्ट दिँदै आउनुभएको छ त्यही ट्रिटमेन्ट डेल्टा भाइरस सङ्क्रमितलाई पनि दिनुहुन्छ कि उनीहरूका लागि अलिक बेग्लै हुन्छ?
पहिलो लहरको बिमारीमा जति हामी डराएको थियौँ र हामी अज्ञान थियौँ साइन्स, कोरोनाको साइन्स बारेमा, अन्त हामीले त्यसमा धेरै ट्रायलहरू गऱ्यौँ, धेरै स्टडीहरू भयो है। अन्त अब अहिले यो डेल्टा भाइरस आउँदा the medical science अझै अहिले ज्ञानी भएको छ। सो हामीले यति रियलाइज गऱ्यौँ कि त्यति थुप्रो दबाईहरू चलाउने जरुरी पनि छैन। खालि त्यति हो, लङ्समा निमोनिया हुनेलाई स्टिरोइड, अघि भने मैले स्टिरोइड चलाइन्छ है। अरू त्यसमा कतिपय ब्लड टेस्टहरूमा के के इन्डिकेसन आउँछ त्यसमा त्यो एन्टिप्लेटलेट दिने है, भिटामिन सीहरू चलाउने हाई डोजेसमा, अनि अक्सिजन सपोर्ट। आइडिया चाहिँ अक्सिजन SpO2 level चाहिँ 94देखि मुनि झरेको हुनु हुँदैन।
दुईवटै भ्याक्सिन लगाएका व्यक्तिहरूमा डेल्टा सङ्क्रमण हुने कतिको सम्भावना हुन्छ?
भ्याक्सिनले त प्रोटेक्सन दिन्छ तर इन्फेक्सन लाग्न सक्छ। तर यति हो, त्यो अब severe form of COVID-19 pneumonia हुनु सक्दैन होला। हो, त्यो मात्रै एउटा प्रोटेक्सन लेभल छ। अहिले स्टडिजले पनि त्यही भन्दैछ।
हालै मात्र एकजना व्यक्तिको निधन भयो, उसले 2 दिन अघि मात्र भ्याक्सिन लगाएका थिए भन्ने सुनियो अनि टीका लगाएर मृत्यु भयो भन्ने हल्ला भयो। यो कोइन्सिडेन्स पनि हुन सक्छ। भ्याक्सिनले मृत्यु हुन्छ र डाक्टर?
मलाई लाग्छ कि यो भ्याक्सिनले मृत्यु भएको होइन।
यो एउटा न्यू मात्रै बिचरा त्यो भ्याक्सिनले दोष मात्रै पायो। के हुँदैछ अहिले भने भ्याक्सिनेसन गर्नु जाँदा कोभिड एप्रोप्रिएट बिहेभियर पालन नगरिकन, मास्क नलगाएर, सोसियल डिस्टेन्सिङ नगरेर, भिड गरेर भ्याक्सिन लाउनु जान्छ। त्यहाँदेखि भ्याक्सिन लगाएको अब त्यो टाइम लाग्छ 1-2 घन्टा भ्याक्सिन लाउनुको लागि लाइनमा लागेर जाँदा। त्यहाँदेखि ठिक्कै भ्याक्सिन लगाएको त्यो फर्स्ट डे त अब त्यो ज्वरो आउने हो, तर त्यसको बादमा के हुन्छ भने आफ्टर 5 to 7 days job incubation उयो भएको हुन्छ वा थर्ड डेदेखि नै उहाँहरूलाई सिम्टम्स आउँछ, त्यति बेला चाहिँ टेस्ट गर्नुपर्ने हो। सो यो भ्याक्सिनले चाहिँ बिमारी भएको होइन, यो चाहिँ जब भ्याक्सिन लाउनु जाँदाखेरि जो नियमहरू पालन गर्नुपर्ने त्यो गरेको खण्डले चाहिँ बिमारी लागेको हो। यो चाहिँ जनताकै लापरवाही हो।
यसो बुझ्दा तपाईहरूले जुनै पनि भाइरस होस् ट्रिटमेन्ट गरिरहनु भएको छ र गर्नै पर्छ, अनि संक्रमण फैलाउनमा डाक्टर, नर्स र स्वास्थ्यकर्मीहरूको कुनै हात हुँदैन। भनेपछि अब यो भाइरसलाई फैलाउनु नफैलाउनु हामी जनसाधारण माथि नै रहेछ। साथै प्रशासनले कतिसम्म कडाकडी गर्न सक्छ र निगरानी राख्न सक्छ त्यसमाथि पनि रहेछ। तपाई जनतालाई के अपिल गर्नुहुन्छ?
जति पनि यो कोभिडको केसेस बढेर जाँदैछ यो चाहिँ हामी आम जनसाधारणको कारणले गर्दा नै हो। अहिले पनि हेर्नुभयो भने भ्याक्सिन लाउने ठाउँमा क्राउड हुँदैछ, कतातिर ठुलो ठुलो पूजा हुन्छ त्यहाँ जान्छ, मरौमा जान्छ। अब जानु त पर्ने हो, तर अहिले समय नै अर्को छ, आफैले आफैलाई बचाउनु पर्छ। जुन कोभिड एप्रोप्रिएट बिहेभियर भन्छ, मास्क लाउनु, 6 फुटको दूरीमा बस्नु, ह्यान्ड सेनिटाइज गर्नु, फलो कसैले गर्दैन। यसले गर्दाखेरि चाहिँ बिमारी फैलिरहेको। यो बिहा भयो, पार्टी भयो, होटेलतिर गएर खानु भयो, घुम्नु जानु अन्नेसरली, त्यो सब बन्द गर्नुपर्छ। हामी आफैले नै बुझेर सरकारलाई पनि सहयोग गर्नुपर्छ। सरकारले आफ्नो लेभलसम्म जहाँसम्म गर्नु सक्दैछ उहाँहरूले कोभिड एप्रोप्रिएट बिहेभियरलाई लगाउनु, इम्प्लिमेन्ट गर्नुको लागि पुरा कोसिस गर्नुहुँदैछ, तर जनताको सहयोग छैन। सो जनताले आफैले आफैलाई बिमारी पार्दैछ। अब बुझ्नु पर्यो यो न्यू नर्मल हो, मास्क लाउनै पर्छ, हात धुनै पर्छ, डिस्टेन्स मेन्टेन गर्नै पर्छ। अन्नेसेसरीली घरबाट बाहिर ननिस्क्यौँ अनलेस इम्पोर्टेन्ट काम छ भने।
के तपाईलाई थाहा छ कोरोना भाइरसका विभिन्न स्वरूप जुन देशबाट सुरु भएको हुन्छ त्यही देशको नाउँमा नामाकरण गरिएको थियो। तर यसो गर्दा देशमाथि लाग्न सक्ने कलंकलाई मेटाउन विश्व स्वास्थ्य संगठनले कोरोनाका भाइरसहरूको नामाकरण ग्रीक शब्दपछि गर्ने घोषणा गर्यो। यसरी ग्रीक शब्दको प्रयोग गर्न थालिएको हो, जस्तै बेलायतको केन्ट भेरिएन्टलाई अल्फा, ब्राजिल भेरिएन्टलाई गामा, दक्षिण अफ्रिकी भेरिएन्टलाई बेटा अनि भारतीय भेरिएन्टलाई डेल्टा।